खनाल सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
नेपाली नेताले मात्रै फटाइ गरे, यहाँ मात्रै राजनीति गरे, विश्वभरि कोरोना कहीँ छैन, नेपाली नेता मात्रै अथवा केपी ओली सरकारले मात्रै यो फटाइ गरेको हो, राजा मात्रै चोखा हुन् भन्ने खालका कुरा गर्नुभयो।
होइन, यो त तपाईँको चाहिँ नि कोरोनाको आतङ्क के हो भनेर होइन बुझ्नको लागि विज्ञहरूको चाहिँ टोली गठन गरिसकेका छन् संयुक्त राज्य अमेरिकाको चाहिँ राष्ट्रपति बाइडेनले।
हजुर हजुर
यो पनि बिस्तारै आउँछ, जनता सामु, विश्वका जनता सामु छर्लङ्ग हुन्छ होइन।
हजुर। जस्तो तपाईँ पनि राहत बाँड्न हिँड्नु भएको छ, धेरै ठाउँमा राहत बाँडेको हामीले पनि देखेका छौँ होइन? राहतमा कमाइ चाहिँ निकै हुन्छ कि क्या हो जस्तो तपाईँहरू हिँड्नुहुन्छ?
होइन, अरूको प्रसङ्ग किन जोड्नुहुन्छ, मलाई मेरो कुरा गर्नुहोस् न।
तपाईँ पनि त राहतमै हिँड्नु भएको छ, त्यो कारणले जोडिरहेका छौँ। धेरैजना अभियन्ताहरू अहिले अलिकति खल्ती भर्नलाई हिँडेर भन्ने एउटा चर्चा पनि चलेको छ, त्यसमा डिल्लीराम खनाल पनि पर्नुहुन्छ भन्ने आशंका व्यक्त गरेका छन् धेरैले।
धेरैले त होइन, तपाईँले गर्नुभयो ठिकै छ होइन। त मेरो भनाइ के हो भन्दाखेरि जस्तो जुन जुन चाहिँ नि अहिले अभियन्ता भनिएका छन्, जो जो चाहिँ नि होइन देखिएका छन् नि, राज्यले नै यिनीहरूको चाहिँ नि 24 घन्टा चाहिँ निगरानी गरिदियोस् भन्छु कि म, जस्तो मेरो पनि गरिदियोस्, कुरा बुझ्नु भएन।
हजुर हजुर
24 घन्टा मात्रै यिनीहरूको चाहिँ नि, फेरि सबैलाई त मुस्न मिल्दैन है, कतिपयले त तपाईँको चाहिँ आफ्नो व्यक्तिगत होइन गोजीबाट पनि त तपाईँको चाहिँ गरेका छन्।
हजुर। चोरको खुट्टा काट भन्दा डिल्लीराम खनालले आफ्नो खुट्टा फुत्त ताने जस्तो भयो नि यो त।
अनि म चाहिँ किन तान्ने भने कि मेरो त अरूलाई 24 घन्टा चाहिँ निगरानी गर्छ भने त मलाई त 48 घन्टा गरोस् न, यो खनालले के गरिरहेछ निगरानी त्यो त राज्यले गर्न सक्छ नि त होइन,
कुम्ल्याउन चाहिँ मिल्दो रहेछ है।
कुम्ल्याउन चाहिँ मिल्दैन भन्ने कुरा हो मेरो। तपाईँले त कति देख्नुभयो मलाई थाहा भएन होइन, तर मैले देखेको छु कि गरिब के हो, गरिबी के हो, पीडा के हो होइन।
हजुर हजुर हजुर
अनि तपाईँको थोरै चाहिँ तपाईँको चाहिँ रासन हातमा पाउँदाखेरि होइन कति हर्षित हुन्छन्, त्यो त मैले देखेको छु नि त।
हजुर हजुर।
अनि त्यस्तो चाहिँ घाँस काटेर चाहिँ तपाईँको कुम्ल्याउने त्यो एउटा मानवले गर्न सक्छ?
गर्न चाहिँ सकिँदो रहेछ, गर्न चाहनेहरूले चाहिँ गर्दा रहेछन्
त्यो उनीहरूलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
होइन? हुँदो रहेछ कि हुँदो रहेछ त? तपाईँ त हिँड्नु भएको छ नि त, तपाईँलाई त एकदम भोग्नु भएको छ, फिल्डमै भोग्नु भएको छ।
सुन्नु न, मैले त देखेको छु नि त, मैले देखेको छु कि
हजुर, के देख्नु भएको छ त? मिल्दो रहेछ कि मिल्दैन रहेछ त्यो?
के चाहिँ मिल्ने नमिल्ने
जस्तो कुम्ल्याउन मिल्दो रहेछ कि अभियन्ताको नाममा राहत दिने नाममा चाहिँ लुट्न मिल्दो रहेछ कि मिल्दो रहेछ, अथवा लुट्दा रहेछन् कि रहन्छन्?
होइन। त्यो आधिकारिक जानकारी त हेर्नुहोस् मसँग हुँदैन होइन, तर पनि तपाईँको के छ भन्दाखेरि जस्तो मैले पनि तपाईँको समाचारहरू नै हेर्ने हो होइन, सुन्ने हो, पढ्ने हो,
हजुर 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 हजुर
तपाईँको चाहिँ अनियमितता चाहिँ भएका कुराहरू चाहिँ निस्केका छन् है।
हजुर
र दिनेले पनि तपाईँको कस्तो हुन्छ भनेदेखि मैले अघि पनि भनेको थिएँ नि तपाईँलाई, दिनेले पनि कसलाई दिने त कि, जस्तो दाताले पनि दिएको आफूले पनि निरीक्षण चाहिँ गर्नुपर्छ कि, किनभने उसले चाहिँ नि तपाईँको चाहिँ मानिलिउँ 100 बोरा चामल कसैले चाहिँ तपाईँको चाहिँ दियो कुनै अभियन्तालाई, त्यो 100का 100 तपाईँको चाहिँ पाए त निमुखा जनताले, जुन लक्षित वर्गलाई चाहिँ होइन त्यो देखेर हेरेर होइन परोपकारी मनहरूले त तपाईँको चाहिँ पवित्र मनले त्यो दिया हो नि त, किनभने विश्वास गरेर, अनि विश्वास अनि त्यो लक्षित वर्गलाई पुगेन भनेदेखि त घात भयो नि त, त्यो विश्वासघात भनेको त्यो।
हजुर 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 हजुर। जस्तो पछिल्लो समय रवि लामिछाने पनि अलिकति विवादमा तानिनु भएको छ।
र अनि सुन्नु न,
एउटा हस्पिटलमा कोरोना पेसेन्टलाई उपचार गर्छु भनिरहँदाखेरि पैसा उठाएका रसिदहरू देखिएका छन् होइन? त्यहाँ अक्सिजन सिलिन्डर लगेर थुपारेका भन्ने कुराहरू छन्, बिरामीलाई गेटबाट फर्काएका भन्ने कुराहरू छन्। अलिकति नाम चलेका अभियन्ताको मैले मात्रै कुरा गरेको हुँ अहिले। के हो यो विषयहरू चाहिँ अलिकति विवादमा तानिँदै जानु अथवा ठुलो पैसाको चलखेल भइरहेको छ भन्नु र यी प्रमाणहरू देखिनु, यसले त अलिकति अभियन्तालाई पनि त क्वेसन मार्क देखाउला नि त।
होइन यस्तो हुन्छ, आफू आफ्नो कर्म के हो, आफूले के गरिरहेको छु होइन, गलत गर्नु हुँदैन।
हजुर हजुर
कसले के के भन्छन् एक कानले सुन्ने अर्कोले उडाइदिने, सबर सुन्दा नि नसुन्ने कि, मेरो चाहिँ आदत त्यो छ।
हजुर
तर अब जस्तो तपाईँले चाहिँ कोही व्यक्तिकै नाम तोकेर किटानी गरेर भन्नुपर्दा भन्नुभयो होइन, अब जहाँसम्म अब बिरामीलाई चाहिँ ल्याउन दिएन होइन, रसिद उठाए आदि त्यो त छ नि त, तपाईँको राज्यका चाहिँ निकायहरू छन् होइन, उसले अनुगमन गर्नुपर्ने हो, उसले छानबिन गर्नुपर्ने हो, ऊ गर्दैन।
हजुर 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 हजुर।
किन गर्दैन भने हामी त ठुला भ्रष्ट भइहाल्यौँ, अब उसले पनि अलिअलि उठाएर चाहिँ खायो होला भन्ने हिसाबले आँखा चिम्म गरिदिन्छ
होइन, राज्यले त गरि नै रहेको देखिन्छ। अक्सिजन सिलिन्डर बाँडे, भलै प्रेम आलेले आफ्नो स्टिकर टाँसेर बाँडे, तर बाँड्न त बाँडे नि त।
होइन। बाँडे त राम्रो कुरो हो नि त, जस्तो प्रेम आलेले तपाईँको चाहिँ त्यो सिलिन्डरमा होइन त्यहाँ फोटो टाँसे, ए बाबा उनले चाहिँ पठाइदिए त उनको फोटो नराखेर तपाईँ मेरो चाहिँ राखिदिनु पर्थ्यो त फोटो गरे।
हजुर हजुर। जे गरे ठिक गरे त्यसो भए।
उनको त चाहिँ आफ्नो पनि बुवाको पनि हजुरबाको 3 पुस्ता राखे पनि मलाई जनतालाई चाहियो त तत्काल तपाईँको चाहिँ अक्सिजन हो नि त, ठिकै छ।
हजुर त्यो बिरामीले त्यो स्टिकर हेर्दैन त, अक्सिजन चाहिएको।
बिरामीलाई त चाहिँ अक्सिजन त्यो चाहिँ पोस्टर त हेर्दैन। त्यसो भए हुनाले जसले जसरी गरून्, अहिलेको चाहिँ समस्या के हो त, तत्कालको समस्या के हो, त्यसलाई कसले सम्बोधन गर्छ?
हजुर।
जस्तो केपी शर्मा ओलीले समृद्ध मुलुक सुखी नेपाली भनेर चाहिँ भित्ता भित्तामा चाहिँ फोटो तस्बिर झुन्ड्याएको थिए।
त्यसो भए विरोध गर्नेहरू बेवकुफ हुन्, प्रेम हालेको स्टिकरको विरोध गर्ने।
होइन, म त विरोध गर्दिनँ है।
हजुर।
किन विरोध गर्दिनँ भन्दाखेरि कसै जनताले त पायो नि त बाबा।
हजुर।
हो, त्यो मानेमा चाहिँ मेरो विरोध होइन।
तर जनताले कसरी पाए भने चाइनाले दिएको अनुदान जनताले पाए, तर स्टिकर चाहिँ प्रेम हालेको टाँसियो।
ए बाबा, उनकै पहलमा पुगेछ नि त, त्यसलाई मान्दिउँ न हामी।
हजुर।
विरोधका लागि विरोध नगरौँ भन्ने कुरा हो मेरो।
जस्तो विराटनगरमा व्यापारीहरूलाई खोप लगाइयो, अरूलाई लगाइएन भनेर भन्ने कुराहरू आइरहेका छन्। तपाईँ पनि प्रदेश 1 को, तपाईँले कुनै सोधपुछ गर्नु भएन राजनीतिज्ञ भएको हिसाबले?
होइन, यस्तो भयो, तपाईँको चाहिँ प्रदेश एकको, तपाईँ पनि प्रदेश एकको भन्नुभयो नि त, म प्रदेश एकको होइन, हुँदै होइन।
हजुर।
म भनेको यो सिङ्गो चाहिँ नेपालको चाहिँ होइन।
हजुर। होइन, स्थायी घर चाहिँ तपाईँको त्यही हो, हजुर।
नेपाली हुँ। यिनीहरू चाहिँ प्रदेश 1 2 भन्दै भोलि विघटन हुन्छ, के गर्ने त्यो बेला?
यो प्रदेशै रहँदैन।
कहाँ हुन्छ?
तर विराटनगरको खोपको कुरा चाहिँ गर्नु।
हो, यहाँ सुन्नु, अब यहाँ विवादमा मुसिनु भयो को भन्नुहुन्छ भनेदेखि तपाईँको उषा कला दिदी।
हजुर।
म चाहिँ उहाँलाई दिदी नै भन्छु होइन।
हजुर।
अब उहाँको चाहिँ श्रीमान श्रीमती दुइटैको चाहिँ योजना चाहिँ राम्रा छन् है।
हजुर।
जस्तो अहिले चाहिँ खर्बौँ पैसा चाहिँ यो विदेशी रक्सीमा चाहिँ हामीले चाहिँ बाहिर पठाइराखेका छौँ नि त।
हजुर।
उहाँको चाहिँ के छ भने कोदोको चाहिँ तपाईँको ब्रान्ड बनाउँ न, ब्रान्ड होइन रक्सीलाई तपाईँको ब्रान्ड बनाऊ, निर्यात गरौँ, उनीहरूले गर्दा हुन्छ भने हामीले पनि गरौँ भन्ने चाहिँ अभियान उहाँको छ।
त्यसो भए व्यापारी बचाउँ भन्ने अभियानतिर लाग्नु
सुन्नु, अनि व्यापारी होइन, उहाँ त जनता। तपाईँको ठुल्ठुला चाहिँ तपाईँको चाहिँ यो इलिट वर्गका जुन व्यापारी छन् उनीहरू त कोदोको रक्सी त बनाउन जान्दैन जान्दैन, बनाउँदा नै बनाउँदैन।
हजुर। हजुर।
यो त तपाईँको चाहिँ ग्रामीण क्षेत्रलाई लक्षित गरेर ग्रामीण क्षेत्रका चाहिँ जनताको पनि जीवनस्तर उक्सियोस् भन्ने त उषाकला राईको चाहिँ तपाईँको योजनाले त नराम्रो भन्न मिलेन नि त।
हजुर।
त्यो त राज्य नै लाग्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। जस्तो त्यो कोदोको रक्सीले फेरि एकपल्ट म उहाँको निवासमा पनि पुगेको थिएँ।
हजुर।
उहाँले भन्नुहुन्थ्यो त्यसमा चाहिँ त्यो जडीबुटीहरू पनि मिसाउनुपर्छ कि भाइ, त्यो पाखनबेदहरू भयो, अलैँचीहरू भयो होइन, जे जे छ नि जडीबुटीहरू त्यो पनि मिसाउने स्वास्थ्यलाई पनि राम्रो गर्छ।
हजुर।
र यो चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ ब्रान्ड बनाएर हामीले चाहिँ बाहिर निर्यात गर्ने भनेदेखि त धेरै चाहिँ होइन पैसा त जनताको हातमा पुग्छ भन्ने कुरो उहाँको हो। र जनताको जीवनस्तर उकासौँ भन्ने कुरो त कसरी नराम्रो मान्न सकिन्छ। र त्यसै गरी उहाँको चाहिँ नि शेरबहादुर चाहिँ हुनुहुन्छ नि तामाङ तपाईँको चाहिँ पूर्व मन्त्री, उहाँको पनि गाँजालाई चाहिँ तपाईँको चाहिँ सरकारी निगरानी र नियन्त्रणमा गाँजा खेती गरौँ होइन, मनग्गे पैसा कमाइ हुन्छ कि यो चाहिँ औषधि जन्य पदार्थमा चाहिँ तपाईँको चाहिँ मिसावट हुन्छ कि हो।
हजुर।
औषधि बनाऊ, जीवन पनि बाँचौँ, बचाउँ। यसको मतलब चाहिँ तपाईँको चाहिँ गाँजा तानेर बारीका पाटा दिनभरि लड भन्ने त होइन नि त उहाँको योजना। जस्तो उषाकला राईको पनि योजना कस्तो भने रक्सी बनाउँ कोदोको, अनि टन्न खाएर चाहिँ तपाईँको चाहिँ बिहानदेखि लड भनेर त भने होइन नि त। त्यसो भए हुनाले यसलाई चाहिँ कस्तो भने कानुन एउटा राम्रो स्ट्रङ बनाएर, तर फेरि कस्तो छ भने कानुन चाहिँ बनाउने तपाईँको चाहिँ व्यवहारमा लागू नहुने पनि त हामीले देखाएको छौँ नि त। त्यसो भए हुनाले प्रत्येक चाहिँ गाउँका इकाइहरू हामीले चाहिँ तपाईँको चाहिँ के हुन्छ भने समेट्छौँ। त्यो समेटिसके पछाडि कसले कति उत्पादन गर्यो, त्यसको शुद्धता के, त्यो गुणस्तर पनि त मापन हुन्छ नि। अनि त्यो अनुसारले चाहिँ नि तपाईँको चाहिँ नि प्याकेजिङ गरेर निर्यात गरौँ भन्ने कुरामा त म त उहाँहरू श्रीमान श्रीमतीकै योजना चाहिँ तपाईँको कस्तो छ भने स्वागत योग्य भनिरहेको छु।
अलिकति हामी विषयान्तर भयो होला होइन?
जुन भन्नुभयो चाहिँ कोभिडको खोप, तपाईँले भन्नुभयो व्यापारीहरूलाई मात्रै, म त सुने के पनि हो भन्दाखेरि त्यहाँ साथीभाइहरूलाई फोन गरेको थिएँ।
हजुर, हजुर।
हाँस्छन् साथीहरू कि, किनभने म विगतमा म त्यही पार्टीको कार्यकर्ता भएको हुनाले साथीभाइको सर्कल त छ नि त।
हजुर।
ए अरिगाले हो के हो पारा तिमीहरूको, के हो खनाल दाइ भन्छन्।
हजुर।
अनि धनाढ्य व्यापारी र चाहिँ तिमीहरू चाहिँ अरिगाले र छौडाहरूलाई छानी छानी त्यहाँ प्रदेश सरकारले चाहिँ खोप वितरण चाहिँ गरेर लगाउँदैछ अरे, के हो कुरो भनेको, त्यस्तो त होइन हो दाइ, ए तेरिका भन्छ नि विरोधको लागि विरोध आदि इत्यादि भन्ने, तर स्थिति त त्यहाँ त्यो थिएन।
हजुर।
होइन, किन भन्दाखेरि त सुनेपछि त तपाईँको सर्वसाधारण जनता पनि गए,
जनता पुगेपछि त्यहाँ भागाभागको
स्थिति आयो भनेपछि दालमै कुछ काला आयो भन्ने एउटा जुन छ नि, केही न केही खोट त्यहाँ देखिन्छ हेर्नुहोस्।
हजुर।
भनिसके पछाडि त्यही भएर त यिनै तथाकथित कम्युनिस्टहरूले चाहिँ भन्थे नि त यो धनीलाई मात्रै चाहिने रहेछ यहाँ, गरिबलाई छैन, यस्तोमा चलन धेरै दिन भए सहेर बसिन्न, गाना सुन्नुभएको थियो होला नि त।
हजुर,
यिनीहरूलाई नै सिकाएका हुन्, जनता जागे त्यहाँ।
हजुर।
ती चाहिँ जाग्ने जनताहरूलाई मेरो एकदम स्यालुट छ।
तर वीरगञ्जका एउटा मेडिकल व्यापारी चाहिँ जाग्न सकेनन्, उनलाई कार्यालयभित्रै गएर लात हानियो होइन?
अब यसो त्यो पनि प्रहरीले होला होइन?
हजुर।
होला होइन, हो नै अब यो कस्तो छ भनेदेखि अब यहाँ मेरो चाहिँ एउटा अनुरोध है, यो जति पनि तपाईँको चाहिँ नि यो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ नि, जो डाक्टर हुनुभयो होइन, नर्स हुनुभयो, अयब कमान्डर अथवा यो क्षेत्रमा जो जो चाहिँ आबद्ध हुनुहुन्छ, अब यो कोर्समै एउटा चाहिँ के गरिदिनु पर्यो भनेदेखि नि अध्ययनको क्रम त छँदैछ, प्र्याक्टिकल पनि छँदैछ होइन, लिखित र थ्योरी दुइटै हुन्छ नि त त्यहाँ त।
हो। हजुर।
भनिसके पछाडि एउटा के त्यहाँ थपिदिनु पर्यो भनेदेखि दैनिक 1 घन्टा त्यो अध्ययनको क्रममा मार्शल आर्टको कोर्स पनि राखिदिनु पर्ने हो डाक्टर
डाक्टरहरूलाई। अहिले हस्पिटलभित्र गएर तपाईँको 5जना हस्पिटल के अरे डाक्टरहरूलाई चाहिँ नर्सहरूलाई चाहिँ जुन हात हालहाल भएको छ, मार्ने षड्यन्त्र भएको छ, यस विषयमा
भेरी अस्पतालको कुरा गर्नु होइन, दुई तला माथिबाट हाम फालेर चाहिँ ज्यान जोगायौँ भन्ने पनि त त्यहाँ आयो नि त। त्यसमा उनीहरूले मेरो भनाइ के भने दैनिक 1 घन्टा के तपाईँको चाहिँ मार्शल आर्टको चाहिँ नि तपाईँको चाहिँ नि त्यो कोर्समै राखिदिएदेखि हुन्थ्यो, किनभने तपाईँको चाहिँ बचाउनु पर्यो नि आफूले आफूलाई, उसले एक हान्दाखेरि त 10 हान्नु पर्यो नि त।
हजुर।
अहोरात्र यसरी खटेका चाहिँ तपाईँको स्वास्थ्यकर्मीलाई तपाईँको चाहिँ त्यो किसिमको हरकत गर्छन् कसले भन्दाखेरि भन्नाले
तपाईँहरूकै मित्र गएछन् पहिलाका, तपाईँ पनि पहिलाको एमाले भन्नुहुन्छ, तपाईँकै एमाले मित्र गए।
त्यही भएर त तपाईँको चाहिँ म यिनीहरूलाई चाहिँ के भनिरहेको छु भन्दाखेरि लाल मण्डलले राता मण्डलले मैले त्यसै भने हो र। अहिले यदि चाहिँ तपाईँको राता मण्डलेका ठाउँमा अर्को चाहिँ कालो मण्डले होइन अथवा खिया लागेका मण्डलहरूको चाहिँ समूह गएको थियो भनेदेखि उसलाई करेन्ट पारेर खाँदिहाल्थे। अब त्यहाँ त्यो घटना घटिरहन्छ। यहाँ महामहिम राष्ट्रपति जो भनाउँदा चाहिँ के भनिदिनुहुन्छ भने भावनात्मक उत्तेजना भनिदिनुहुन्छ। अब भावनात्मक उत्तेजना भयो भन्दैमा म पनि भकुर्दै हिँडौँ त, कसलाई भकुर्दै हिँडौँ?
तर ज्यान मुद्दा लाउँछु भनेर प्रधानमन्त्रीले बोलिसक्नु भएको छ नि त।
उहाँले त बोल्ने हो, छोडिदिनु न।
त्यहाँको डिएसपी साहबले पनि भन्नुभएको छ।
कृपया है डिएसपी साहबतिर पनि नजाउँ, प्रधानमन्त्रीज्यूतिर पनि नजाउँ होइन।
हजुर।
अब यिनीहरूले सिकेकै यही हो कि यो जुन अरिङ्गाले छौडा समूहहरू जो छन् नि सिकेकै यही छ हिजोदेखि।
हजुर,
ढुङ्गा हान्ने, तोडफोड गर्ने, टायर बाल्ने, आगजनी गर्ने, रत्नपार्कका रेलिङ भत्काउने, होइन, यी यस्तै यस्तै हो चाहिँ नि आफ्ना चाहिँ पढाउने चाहिँ गुरुहरूलाई चाहिँ कालो मोसो दलिदिने, जुत्ताका माला लगाइदिने संस्कार त यो सिकेका छन् नि त।
विरोध गर्ने, बोल्ने
अनि यिनीहरूबाट के आश गर्ने? त्यही भएर चाहिँ म राजा महेन्द्रलाई जहिले सम्झिन्छु कि खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कागती। हिजो चाहिँ नि तपाईँको 46 सालमा चाहिँ हामीले के रोपेका थियौँ त्यसैको चाहिँ प्रतिफल हो यो अराजकता त्यही हो। हामीले चाहिँ नि रिठा रोपेर कागती खोज्दैछौँ, हामी त्यति मूर्ख भयौँ कि अवस्था त त्यो छ नि त। त्यसो भए हुनाले हरेक चाहिँ तपाईँको चाहिँ अब शिक्षक शिक्षिका प्राध्यापकहरू जो जो जुन वर्ग छ नि त्यो वर्ग र तपाईँको चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ होइन लाग्ने हरेक चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूलाई मार्शल आर्टको चाहिँ कोर्स चाहिँ अनिवार्य चाहिँ पठन पाठनमै राखिदिनु पर्ने भयो कि सेल्फ डिफेन्स भन्छ नि, आत्मरक्षाको निमित्त।
मार्शल आर्ट गर्ने हजुर हजुर,
होइन, जे पनि गरिदिने। अहोरात्र खटेका बिचरा चाहिँ हेर्नुहोस् त,
त्यसो गर्ने कि सुई र तरबारसँगै बोकेर बस्ने?
तलवार बोक्नै परेन नि भने कि राम्रो मार्शल आर्ट तपाईँको चाहिँ सिक्ने, जस्तो बेसिक नै सिक्नेले
त्योभन्दा पनि दुई तलाबाट हाम फाल्न सिकाउनु पर्ने अवस्था आयो।
त्योभन्दा पनि हाम फाल्ने होइन, समातेर तपाईँको छ नि, तपाईँको त झ्यालबाट टिपेर फालिदिने चाहिँ तालिम दिनु पऱ्यो कि यस्तो तपाईँको चाहिँ यो हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरू।
हजुर, त्यो त एक दुईजना आयो भने त होला नि, एक दुई सयको हुल आयो भने त फाल्न सकिएन नि त।
200को त्यो हुल आयो भने नि त्यो तालिम प्राप्त त्यो जुन ट्रेनिङ लिएका हुन्छन् नि 10 जना काफी हुन्छन् नि। तपाईँको एउटा म घटना सुनाइदिन्छु, सुन्नुहोस् यहाँ कस्तो हुँदो रहेछ भने दमक क्याम्पसमा सोबिउ चाहिँ तपाईँको चाहिँ चुनाव भयो हेर्नुहोस् है।
हजुर।
अनि मतगणना स्थलमा म पनि थिएँ।
हजुर।
होइन, सबै चाहिँ अब तल भएछ के भनेदेखि अब त्यो अनराष्ट्र बिउले चाहिँ त्यो जित्ने कन्फर्म।
हजुर।
अब त्यहाँ चाहिँ सभापतिमा चाहिँ विवाद भएको थियो कि लक्ष्मी नेउपाने उठ्नु भएको थियो होइन सोबिउ सभापतिमा। त्यहाँ चाहिँ विवाद कसरी खडा गरियो भनेदेखि उहाँले पनि समयमा दमक क्याम्पसमा एडमिसन गर्नु भएन होइन, गोबरादह क्याम्पसमा गएर एडमिसन गर्नुभयो। अनि त्यहाँबाट चाहिँ नि त्यो पाइँदो रहेछ नि त, जस्तो कलेज उताबाट छाडेर यतामा आउँछु भन्ने हिसाबले त पाइन्छ कि त्यो।
हजुर।
अनि त्यो भइसके पछाडि नेवी सङ्घले सुरुमै चाहिँ विरोध गरेको थियो, कालो झन्डा गाडेको थियो कि त्यहाँ क्याम्पसको ग्राउन्डमा।
हजुर, हजुर।
अनि किनभने उनीहरूलाई थाहा थियो लक्ष्मी नेउपानेलाई नि चाहिँ अखिलले दिन्छ भन्ने हिसाबले त्यो विरोध एकदम व्यापक भइरहेको थियो। त्यसैको चाहिँ बिचमा लक्ष्मी नेउपानेकै प्यानल खडा भयो हेर्नुहोस्।
हजुर।
माथि हामी गयौँ, तल चाहिँ तपाईँको चाहिँ नि त्यो सेक्युरिटी दिनु पऱ्यो नि त अखिलका साथीहरूले, किनभने स्थिति संवेदनशील थियो।
हजुर, हजुर।
अब के गर्ने कसो गर्ने भन्ने कुरो हुँदै गइसके पछाडि अब त्यहाँ स्थिति अब बुझेँ, तल अखिलको चाहिँ राम्रै छ, मेरो कार्यकर्ताहरू ढ्याप्प बसिया छन्।
हजुर।
अब तपाईँको चाहिँ नि के भयो के भयो के भयो यता नि त्यत्रो चाहिँ नि अब होइन सेक्युरिटीको लागि बसेका भएछ के भनेदेखि एकजना दुरेन भन्ने साथी, नेवी सङ्घको साथी भन्थे उनीहरू होइन, ऊ एक्लै आएर तपाईँको तलवार हो कि बञ्चरो चाहिँ के ल्याएर ए बामेको मारे म तिमीहरूलाई सबलाई काट्छु भन्दै चाहिँ यसरी आएर अब एकजना व्यक्तिले तपाईँको चाहिँ त्यो 400-500 अखिलका कार्यकर्ता सबलाई खेदाइदियो।
हजुर। हजुर, हजुर,
त्यो भइसके पछाडि माथि अब तल के भयो हामीलाई थाहा थिएन, किनभने त्यति बेला मोबाइल थिएन। यो चाहिँ मैले 51-52 ताकाको कुरो गर्दैछु कि। अनि माथि चाहिँ नि हुँदै थियो, प्यानलमा मत राम्रै आइराखेको थियो। अनि त्यहाँ राइट लगाइन्छ नि त होइन, मतदान गर्ने त विद्यार्थीहरू त राइट आउँदाखेरि एउटा कता छोएछ कि त्यसमा विवाद भयो। विवाद भइसके पछाडि मैले के भनेको थिएँ भने ए विवाद नगरौँ न, सरहरू पनि हुनुहुन्छ यहाँ होइन भनिसके पछाडि कहाँ यो हुँदैन अरे, फेरि नेविसम्म परेको चाहिँ अलिकति गति भइसक्यो के हुँदैन हुँदैन, हार निश्चित छँदैछ, हार्नुभन्दा मर्नुभन्दा बौलाउनु निको भने जस्तै मतपत्रै च्यातिदिए कि भनेपछि त चुनावै रद्द भयो। भन्नुको मतलब मैले के भन्ने भने 400-500 चाहिँ त्यहाँ अब त्यो एमालेका अखिलका कार्यकर्ताहरूलाई एउटा व्यक्तिले लखेट्दो रहेछ नि त होइन। भनेपछि एकजना त्यहाँ हाम्रो
भनेपछि हतियारधारी नै चाहियो।
सुन्दै जानु न, यो एकजना त्यो डम्बर भन्ने त मिश्र हो त्यो भाइ होइन, ऊ पनि काङ्ग्रेसकै कार्यकर्ता हो। त्यो बेला अहिले के छ थाहा छैन, विनोद मिश्र पनि भन्छन्, तर हामी चाहिँ डम्बरे डम्बरे भन्छौँ कि। उसलाई एकपल्ट एउटा ग्याङ आएछ, तलवार सलवार लिएर आएछ, यसलाई तलवार सलवार देखाएर भगाउनु पर्छ है, यत्रो फुच्चे छ गाँटे छ फिस्टे पनि छ होइन, भागिहाल्छ नि भनेर अलिकति सान देखाउन तलवार सलवार लिएर गएछन् एउटा ग्याङ। उसले के भन्छ, जसले तलवार बोकेर ऊभन्दा बलवान छ फेरि, चिया पसलमा के तलवारले मान्छे काट्छन्, मान्छे तलवारले काट्दैन केटा हो, आँटले काट्छ भनेर चाहिँ उसले त्यही तलवारले उनीहरूलाई नै हान्न थाल्यो भने सबैलाई भगाइदियो कि। भनिसके पछाडि आँट हिम्मत साहस भन्ने कुरो चाहिन्छ कि।
तर तपाईँहरूको आँट हिम्मत साहस यसरी ढल्यो कि?
त्यही भएर होइन, यसमा मलाई नजोड्नु न।
हजुर।
मैले के भन्न खोजेँ भनेदेखि त्यो जुन तपाईँको चाहिँ नि यो डक्टर नर्सको प्रसङ्ग आयो नि त होइन, दुई तला माथिबाट हाम फालेर भाग्नुपर्ने वातावरणको सिर्जना भनिसकेपछि त्यो हिसाबले आत्मरक्षाको निमित्त भए पनि मार्शल आर्टका तपाईँको चाहिँ नि होइन बेसिक चाहिँ अब सिक्नै पर्ने भयो कि, किनभने मुलुक त तपाईँको अराजकतामा चाहिँ रूपान्तरण भएको छ, कसले कसलाई गर्ने कसले कसलाई टेर्ने अवस्था त्यो छ नि त।
हजुर हजुर। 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 कानुन भन्दा पनि अब चाहिँ जिउ बलियो बनाउनु पर्यो, कानुन बलियो बनाउनु भन्दा पनि जिउ बलियो बनाउनुतिर लाग्नु पर्यो होइन त?
कानुनै भएन नि त यहाँ त, हो नि, त्यही देखियो त।
तर पेट्रोलको भाउ बढ्या बढी छ, तपाईँहरूको आन्दोलन पनि विगतसम्म जारी थियो, अब आन्दोलन रोकिने भयो।
यहाँ सुन्नु न रमाइलो कुरो, मैले मुलुकको चाहिँ प्रतिपक्षी चाहिँ तपाईँको चाहिँ कोमामा गयो मैले त्यसै भने होइन।
हजुर।
हिजो यिनै तपाईँका चाहिँ राता मण्डलीहरू यो जुन अरिङ्गालो छौडा टाइपका छन् नि,
हजुर। हजुर।
प्रचण्डको चाहिँ पालामा पनि 1-2 रुपियाँ बढ्यो होला, बाबुरामका पाला नि बढ्यो होला, देउवाका पाला नि बढ्यो होला, गिरिजाका पाला नि बढ्यो होइन, बढाएको छ।
हजुर। हजुर। हजुर।
रत्नपार टार्गेट चाहिँ रत्नपार हुन्थ्यो कि टायर बालिहाल्ने, मूल्य वृद्धि फिर्ता गर, यिनै राता मण्डलीको कुरो गर्दैछु।
हजुर। हजुर।
अहिले चाहिँ नि आफ्नै चाहिँ नि तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको पार्टीको अध्यक्ष मुलुकको प्रधानमन्त्री, अनि दिनमा तपाईँको एकपल्ट बढोस् कि 10 पल्ट बढोस् कि यी चाहिँ तपाईँको चाहिँ नि जिउँदो लासहरूलाई के सरोकार?
हजुर। अनि तपाईँहरू चाहिँ किन चुप लागेर बस्नुभयो त?
सुन्नु,
तपाईँहरूले टायर बाल्न सक्नुहुन्न थियो?
त्यो संस्कार होइन नि त हाम्रो। हामीले भनेको चाहिँ देशमा यो आगजनी तोडफोडी धेरै भयो होइन, मान्छेहरू धेरै मरे अनागमा, कसैको चाहिँ अभिष्ट पुरा गर्नको निमित्त रहेछ नि त, त्यो त देख्यौँ नि त, देश र जनताको निमित्त त होइन रहेछ।
हजुर। हजुर। हजुर।
त्यसो भए हुनाले यो किसिमका अराजकतालाई परास्त गर्दै नेपाली जनताले नै आफ्नो चाहिँ मुलुक र चाहिँ तपाईँको चाहिँ आफ्नो भावी पुस्ताको चाहिँ कल्याणका निमित्त के कस्तो शासन चाहिने हो त्यो तपाईँको चाहिँ छनौट गर्नु पर्यो।
आन्दोलनमा त धक्का लाग्ने भयो नि त। मोटरसाइकल त टन्नै व्यवस्था गर्नुहुन्थ्यो आन्दोलनहरू गर्दाखेरि, त्यसमा तेल हालिदिनु पर्थ्यो होइन?
खै हो सर, यो तेल हाल्न चाहिँ मैले चाहिँ मेरो अब अहिले त गाडीमा हिँड्छु म होइन, मैले फैलाएको होइन।
हजुर। हजुर।
त्यति बेला चाहिँ स्कुटीमा बाइकमा हिँड्दाखेरि पनि तेल हालिदियो भनेर चाहिँ मैले भन्नु पनि परेको छैन।
हजुर।
अब त्यो कसले आयोजना गर्छन्, अब त्यो तेल हालिदिने चाहिँ मलाई थाहा छैन। किनभनेदेखि यो तपाईँले जुन यो राजसंस्था चाहिन्छ भन्ने समूहलाई लक्षित गरेर भन्नुभयो नि, अनि राजसंस्था चाहिन्छ भन्ने चाहिँ समूहले के तपाईँको चाहिँ अरुण तेस्रो चाहिँ बेचेर खाएको पैसा छ र?
हजुर।
महाकाली बेचेर
कहाँबाट ल्याउँछन् त पैसा त?
यी जस्तो मलाई नै भन्नुभयो भने पनि तपाईँले चाहिँ कसरी चल्नु भएको छ भनेर त प्रश्न त राख्न सक्नुहुन्छ नि त तपाईँले।
हजुर। हजुर।
जस्तो अब सुरुमै तपाईँले भन्नुभयो राहतको नाममा चाहिँ नि होइन यो कुम्ल्याउन पाइन्छ त खनालजी भन्नुभयो नि, मेरो त चाहिँ तपाईँको चाहिँ नि खुल्ला छ घर चाहिँ तपाईँको चाहिँ सबै चाहिँ छापा हाने भइहाल्यो है।
हजुर। हजुर। हजुर।
त्यसो भए हुनाले आफू भलो त जगतै भलो भनिन्छ नि त, हैन?
हजुर।
कसैको चाहिँ ठगेर विश्वासघात गरेर त्यो खाएको पनि कहीँ खाएको हुन्छ।
तर यो कोरोना महामारी भयो भनेर लकडाउन गरिरहँदाखेरि सरकारले सुकुम्बासी बस्तीमा गएर डोजर चलाएको छ, काठमाडौँमा मात्रै होइन झापामा पनि भन्ने सुन्नमा आएको छ।
अनि यसो नि त, त्यो दमकको तपाईँले कुरा गर्नुभयो होइन, दमक तत्कालीन चाहिँ वडा नम्बर 12 को चाहिँ घटना हो त्यो।
हजुर। हजुर।
त्यहाँ चाहिँ पञ्चायतकै समयमा चाहिँ त्यहाँ सुकुम्बासी बस्ती चाहिँ त्यहाँ बस्या हो, त्यहाँ सुकुम्बासीहरू त्यहाँ बसेका थिए।
हजुर।
अब कम्युनिस्टहरूलाई कस्तो छ भन्दाखेरि जग्गा देख्नु हुँदैन, यो त तपाईँको विष्णु पौडेल त जोडिहाल्छन्, बालुवाटार छाड्दैनन् भनेपछि त्यो चाहिँ तपाईँको चाहिँ दमकको चाहिँ त्यो सेन्टरमा छ कि बजारको सेन्टरमा।
हजुर। हजुर। हजुर।
अब त्यहाँ चाहिँ विशाल चाहिँ तपाईँको चाहिँ सपिङ मल बनाउने भन्ने चाहिँ नगरपालिकाको योजना रहेछ।
ए।
जनतालाई चाहिँ रुवाएर जनतालाई उठीबास होइन लगाएर कुन किसिमको सपिङ मल बन्ने, म फेरि चाहिँ यस्तो पनि छ है, फेरि एक कुरा चाहिँ विरोधको लागि विरोध गर्नु पनि हुँदैन।
हजुर। हजुर।
जस्तो नगरपालिकाको एउटा चाहिँ तपाईँको चाहिँ भनाइ मलाई कहाँ चाहिँ चित्त बुझिएको छ भने वास्तविक सुकुम्बासीको हो होइन, यकिन गरौँ, र सुकुम्बासीका ठाउँमा हुकुमबासीको चाहिँ तपाईँको चाहिँ त्यो दबदबा त सहन सकिँदैन नि त।
हजुर। हजुर। हजुर।
वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय दिनैपर्छ राज्यले होइन, चाहे त दमकको काण्ड होस्, चाहे त तपाईँको चाहिँ दाङको किन होस्, राजधानीकै किन होस्, चाहे होइन यो जहाँको होस्, भूमिहीन जनताले पनि आफ्नो चाहिँ देशमा सम्मानपूर्वक बस्ने बाँच्ने अधिकारको चाहिँ तपाईँको चाहिँ सुनिश्चितता हुनुपर्छ।
हजुर। चाहे जोरपाटीको किन नहोस्, तर सुकुम्बासीका नाममा अहिले पछिल्ला समय हामी देख्छौँ टन्न सम्पत्ति हुने अनि गएर सुकुम्बासी जग्गा कब्जा गर्ने नीतिहरू एकदम चलेका छन्।
अब हो त्यो त त्यसको लागि त जनस्तरबाटै पनि प्रतिकार हुनुपर्छ कि।
हजुर।
तर अब त्यहाँ दमकमा चाहिँ जुन भएको छ त्यहाँ फेरि तपाईँको चाहिँ सुकुम्बासीकै पनि त तपाईँको चाहिँ सुन्नु पऱ्यो नि त बिजोग त होइन।
हजुर।
उहाँहरूको आवाज कस्तो छ भने हाम्रा नाममा कसका थिए त्यो हामी ठेक्का लिँदैनौँ, पीडितले भनेका छन्, तर जो हामीसँग त छैन नि त, छैन अनि हामीसँग नहुनेले चाहिँ यहाँ बस्न पाउने कि नपाउने त भन्नु उहाँहरूको पनि तर्क जायज छ।
हजुर। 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 हजुर।
र नगरपालिकाले सँगसँगै के पनि भनिरहेको छ भनेदेखि जस्तो दमक तत्कालीन वडा नम्बर 1 अहिले पनि एकमै पर्छ या त 12को चाहिँ रतुवा खोलाको चाहिँ नि तपाईँको चाहिँ किनारमा त्यहाँ चाहिँ नि राम्रा राम्रा घरहरू बनाइदिएको छ कि यहाँ सिफ्ट हुन पनि सक्छौ भन्ने प्रस्ताव पनि नगरपालिकाले ल्याएको छ।
हजुर। हजुर। किनारमा हो। हजुर। हजुर। हजुर।
तर अब पीडित पक्षहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ कुरो के रहेछ भने त्यो पनि आखिरी अहिले नै जग्गा, यो पनि अहिले नै जग्गा होइन।
हजुर। हजुर।
यदि सपिङ मल बनाउँथ्यो भने त्यहाँ बनाओस् न भनिसके पछाडि यो रतुवा खोलाको पनि कस्तो हुन्छ भने यो त खरे खोला हुन्छ, नेपालको सबैभन्दा ठुलो खरे खोला, कति बेला भेलाएर त्यो चाहिँ बस्ती नै उठाइदियो भने के गर्ने फेरि, अनि ती सुकुम्बासी जाने कहाँ
हजुर। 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 हजुर।
होइन?
सरकारले दिएको भन्छ।
होइन सरकारले छ घरहरू छन् राम्रो राम्रो बनाएको छ भने कि, तर खोलालाई तपाईँको चाहिँ तटबन्धन नगरी जस्तो तपाईँले चाहिँ केपी शर्मा ओलीले यसो भन्नुभयो उसो भन्नुभयो भने मैले त 2048 सालको चुनावमै त्यहाँको त्यो क्षेत्रको चाहिँ जनतासँग होइन मत माग्दाखेरि त तपाईँको चाहिँ मावा र रतुवा खोलाको म पाता फर्काउँछु भन्नुभएको थियो।
हजुर। अब के त अब सुकुम्बासीलाई उठाउनु ठिक कि बेठिक त?
अब सुन्नु न, सुन्नु सुन्नु न, अनि उहाँले पाता फर्काउँछु भन्नुको मतलब तटबन्धन गर्छु भन्नुभयो हो नि त।
हजुर।
48 सालदेखि अहिलेसम्म त्यहाँ सर्वे पनि भएको छैन, मलाई थाहा छैन भनेपछि त्यो ठाउँमा लगेर राख्नु पनि फेरि न्यायोचित भएन नि त।
हजुर। हजुर।
र साँच्चै नै तपाईँको चाहिँ नि त्यहाँ सपिङ मल नै नगरपालिकाले यदि बनाउने हो भने मैले के भनेको छु भने सात परिवार छन् साँच्चै विचार लिएर परेको, माथि एउटा तलामा 7वटा चाहिँ फ्ल्याट राख्न सकिन्छ कि सकिँदैन?
हजुर। हजुर।
त्यो राखेर जनता हुने त दिनु पऱ्यो नि त।
हजुर।
त्यो मेरो चाहिँ कुरो हो।
भनेपछि अहिले जुन सुकुम्बासीहरूलाई हटायो, पानी परिरहेको बेलामा, लकडाउन एकदमै उच्च जोखिम भएको बेलामा, अझ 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 तपाईँको जोरपाटीमा जुन दृश्य हामीले देख्यौँ, पानी परिरहेको थियो लकडाउनको बेलामा जुन हटाइएको छ, अब यसलाई ठिक भन्ने कि बेठिक भन्ने त?
त्यहाँ लसार बसार गरेको पनि दृश्य देख्नु होला नि त। तपाईँले मेरो अझै आशय बुझ्नु भएन भने कि यो शासन व्यवस्था नेपाल र नेपालीका निमित्त विदेशीहरूले थोपारेकै होइनन्।
हजुर।
अनि जनताले बस्न पाउन् कि नपाउन् कि के सरकार दलालहरूसँग यस्तो दया माया करुणा भन्ने कुरो हुँदैन कि लखेट्ने हो।
जता जनताले जग्गा कब्जा गरे पनि केही हुने थिएन, तर हटाउनु चाहिँ ठिक हुँदैन।
यसो चाहिँ है फेरि अनावश्यक रूपमा तपाईँको सरकारी जग्गा पनि क्याप्चर गर्नु पनि त सही होइन नि त। त्यसैले मलाई टुँडी खेल मन पऱ्यो भन्दैमा म मेरो दलबल लिएर म टुँडी खेलमा छाप्रो बनाउनु त कुन ठाउँ उपयुक्त हो कुन ठाउँ होइन, यो त राज्यले नै तपाईँको, मैले भने नि तपाईँलाई, वास्तविक चाहिँ भूमिहीन किसान, त्यही त, वास्तविक भूमिहीन किसानलाई राज्यले सम्बोधन गर्नुपर्छ,
हजुर। वास्तविक गरिबलाई जनताले राज्यले जनतालाई छुट्याएर। हजुर।
जुनसुकै व्यवस्था होस्। तर यो व्यवस्थामा हुने भनेको चाहिँ अन्याय अत्याचार थिचोमिचो नै हो।
समय चाहिँ ठिक भएन जे भए पनि।
अनि कहाँ ठिक हुन्छ ल भन्नुहोस् न। तपाईँको चाहिँ नि हिजोको एउटा घटना म तपाईँलाई भनिदिन्छु होइन, हाम्रै साथीभाइहरूले चाहिँ नि यो खाना चाहिँ वितरण गरिराख्नु भएको छ नि त।
हजुर।
एकजना सानो नानी कि
हजुर।
कस्तो माया लाग्दो कि बिचरा आइन्, पानी एकदम परिराखेको छ, हिजोको मौसम त थाहा छ नि तपाईँहरूलाई, भिज्दै छन् के ती नानी।
हजुर। हजुर।
अनि 3 प्याकेट मागेन उनले, उनको पालो आएपछि।
हजुर।
किन नानी तिमी त एक्लै छौ त? हेर्नु हजुर, बुवा आमा पनि भोकै हुनुहुन्छ, बिहानदेखि खानु भएको छैन।
हजुर।
अवस्था त्यस्तो जनताको।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद सर।